वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां सहस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसदपीतपटं रम्यं सराधं पुरुषोत्तमम्। ॐ पुरुषोत्तमाय नमः। उनै परब्रह्म परमात्मा भगवान श्री पुरुषोत्तमका चरणमा सतत वन्दना गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब च्यानलको माध्यमद्वारा देश विदेशमा रहेर पनि यो च्यानललाई माया गर्नुहुने र निरन्तर रूपमा निहालिरहनुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई म पण्डित शान्तिराम नेपालको तर्फबाट जय श्री राधे टक्र्याउन चाहन्छु र आजको शुभ बिहानीमा सबैलाई मङ्गलमय सुप्रभातम टक्र्याउन चाहन्छु र सबैको आजको दिन पनि मङ्गलमय रहोस्, भगवान पुरुषोत्तमको कृपा प्रसाद सबैलाई प्राप्त होस् भन्न पनि चाहन्छु। र हामीहरू यो पुरुषोत्तम मासमा, यो महिनामा, यो 83 सालमा यसपालि बडा सुनौलो अवसर हामीलाई प्राप्त भएको छ। घरमै बसी बसी पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गरेर पुण्यको भागी बन्ने अवसर हजुरहरू सबैलाई प्राप्त भएको छ। त्यसैले यो अवसरलाई कसैले पनि नगुमाउनुहोला, किनकि पुरुषोत्तम मासमा, यो महिनामा बस हामीले पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गर्यौँ भने हाम्रा सम्पूर्ण मनोवाञ्छाहरू पूर्ण हुन्छन्। यो मैले भनेको होइन, यो मास महात्म्य कथाले बृहन्नारदीय महापुराणको प्रसङ्गले हामीलाई बताइरहेको छ। र अगाडि हामी सुन्न पाउनेछौँ यसको महत्त्व के के रहेछ, कस्ता कस्ता मानवको कल्याण गर्दो रहेछ, मानव जीवनमा कस्तो ऊर्जा थप्दो रहेछ, मानव जीवनको कसरी विकास हुँदो रहेछ भन्ने विषयमा हामी श्रवण गर्दै जानेछौँ। हामी श्रवण गरिरहेका छौँ। र यो पीटी शान्तिराम नेपाल यो युट्युब च्यानललाई हजुरहरूले लाइक, सब्सक्राइब र सेयर पनि गरेर पुण्यको भागी बनिरहनु भएको छ र बन्नु पनि निरन्तर रूपमा हुनेछ भन्ने यिनै कामना व्यक्त गर्दै र आउनुहोस् अब आज हामी आजको शुभ बिहानीमा हामी चौथो अध्यायको महात्म्य कथा प्रसङ्गलाई श्रवण गर्दैछौँ र सर्वप्रथम हामी पाठ पारायणलाई श्रवण गरौँ अनि पुनः हामी कथालाई श्रवण गर्नेछौँ। हरि ओम तत्सद। अथ चतुर्थोऽध्यायः। श्री पुरुषोत्तमाय नमः। श्री नारायण उवाच। शृणु नारद वक्ष्येऽहं लोकानां हितकाम्यया अधिमासेन यत्प्रोक्तं हरेरग्रे शुभं वच। अधिमास उवाच। अहि नाथ कृपानिधे हरे न कथं रक्षसि मामिहागतं कृपणं प्रबलैर्निराकृतं मलमासेत्यभिधां विधाय मे। शुभकर्मणि वर्जितं हि मां निरधीशं मलिनं सदैव तैः अवलोकयतो दयालुता क्व गता तेद्य कठोरता कथं। वसुदेव वराङ्गना यथा खलकंसा नलतः सुरक्षियाः। वद मां शरणागतं कथं न तथाद्यावसि दीनवत्सलाः। द्रुपदस्य सुता यथा पुरा खलदुःशासन दुःखतोन्विताः। वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलाः। यमुना विषपानतो विता पशुपाला पशवो यथा त्वया त्वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलाः। पशव पशुपास्तदङ्गना व अविता दान धनञ्जयाद्यथा वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलाः। पृथिवीपतयो विता यथा मगधेशाल व यवन्धना त्वया वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलाः। गजनायक इत्यरक्षितो झटिति ग्राहमुखाद्यथा त्वया वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलाः। श्रीनारायण उवाच इति विज्ञाप्य भूमानं विरराम निरोश्वरः। मलमासोऽश्रुवदन तिष्ठनग्रे जगत्पतेः। इदानीं श्रीहरितूर्णं कृपया पालितो भृशम् उवाच दीनवदनः मलमासं पुरस्थितं। श्रीहरिरुवाच वत्स वत्स किमुन्नित्यन्तं दुःखमग्नोऽसि साम्प्रतम् एतादृशं महद्दुःखं किं ते मनसि वर्तते। त्वामहं दुःखसंमग्न मुद्धरिष्यामि मा शुच न मे शरणमापन्न पुनः शोचितुमर्हति। इहागत्य महादुःखी पतितोऽपि न शोचते किमर्थं त्वमिहागत्य शोकसंविघ्नमानसः। अशोकमजर नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठमीदृशं प्राप्य कथं दुःखान्वितो भवान्। त्वामत्र दुःखितं दृष्ट्वा वैकुण्ठस्था सुविस्मिता किमर्थं मर्तुकामोऽसि तन्मे वत्स वदाधुना। श्रीनारायण उवाच श्रुत्वेदं भगवद्वाक्यं विभार इव भारवृत श्वासोश्वासा समायुक्त उवाच मधुसूदनम्। अधिमास उवाच अज्ञातं किञ्चिनैवास्ति सर्वत्र भगवंस्तव आकाश इव सर्वत्र व्याप्य विश्वे व्यवस्थितः। चराचरगतो विष्णु साक्षी सर्वस्य विश्वदृक् कूटस्थे मयि सर्वाणि भूतानि च व्यवस्थयाः। संस्थितानि जगन्नाथ न किञ्चिद् भवता विना किं न जानासि भगवान् निर्भाग्यस्य मम व्यथां। तथापि वच्मि हे नाथ दुःखाजालमपावृतं तादृशं नैव कस्यापि न श्रुतं नावलोकितम्। क्षणालवा मुहूर्ताः पक्ष्यामास दिवानिशं स्वामीनाम् अधिकारैस्ते मादन्ते निर्भया सदा। न मे नाम न मे स्वामी न हि कस्यिन् नमाश्रय तस्मान् निराकृता सर्वे साधिदेवैव सुकर्मणाः। निषिद्धो मलमासो य मित्यन्धो वटग सदा तस्माद् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। कुजीविताद् वरं मृत्युर्नित्यदग्ध कथं स्वपेद अतः परं महाराज वक्तव्यं नावसिद्ध्यते। परदुःखा सहिष्णुत्वमुपकारप्रियो मत वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तमः। निजधर्म समालोक्य लोच्यः यथा रुचि तथा कुरु पुनः पुनः पामरेण न वक्तव्य प्रभुर्महान्। मरिष्येऽहं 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 पुनः पुनः इत्युक्त्वा मलमासोऽयं विरराम विदेशतः। ततमपपात सहसा तन्निधौ श्रीरमापते सन्निधौ श्रीरमापते। तत्र तं पतितं दृष्ट्वा संसजाता सुविस्मिताः। श्रीनारायण उवाच इत्युक्ता विरतिमुपागते धिमासे श्रीकृष्णो बहुलकृशावरावसन्नः। प्रोवाच ज्वलद गम्भीररावरम्यं निर्माणं शिशिरमयूखनयंस्तत्। सुत उवाच नारायणस्य निगमर्द्विपरायणस्य पापौघवाडिवनलाग्दिवचो वदातं श्रुत्वा प्रहर्षितमना मुनिराववासे शुश्रूषरादिपुरुषस्य वचांसि विप्राः। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये मलमास विज्ञप्तिर्नाम चतुर्थोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री पुरुषोत्तमाय नमः। समादरणीय श्रोतृवृन्द, हामीहरूले चौथो अध्यायको पाठ पारायणलाई पनि भर्खरै श्रवण गरिसक्यौँ र यो पाठ पारायणले पनि हामी सबैको कल्याण गर्दछ है। र यो पाठलाई श्रवण मात्रै गर्नाले पनि हाम्रा सबै कल्मषहरू पापहरू नष्ट भएर जान्छन् र परमात्माको कृपा प्रसाद हामीलाई वर्षने गर्दछ। वास्तवमा सुन्नुपर्ने भनेको पाठै हो। कथा भनेको त हामीले संस्कृत नबुझेका कारणले गर्दा कथा प्रसङ्ग हामी नेपालीमा वर्णन गर्ने गर्दछौँ, तर वास्तवमा कथा प्रसङ्ग भनेकै संस्कृत हो र यो पाठ पारायण हो र हामीले यसलाई श्रवण गर्ने बानी बसायौँ भने अवश्यमेव हाम्रो कल्याण हुनेछ र सबैको जय जय होस् भन्ने कामनाका साथ आउनुहोस् अब हामी चौथो अध्यायको कथा प्रसङ्गमा प्रवेश गरौँ। आजको शुभ बिहानी कति सुन्दर सुन्दर आज भर्खरै भगवान सूर्यनारायण उदाउनु भएको छ अनि यो शुभ बिहानीमा आनन्दका साथमा घरमै बसी बसी हजुरहरूले यो अवसरमा जसरी श्रवण गर्ने मौका पाउनु भएको छ नि, यो त अमूल्य समय प्राप्त गर्नुभएको छ र हजुरहरू सबैको जय जय होस्। आउनुहोस् अब हामी चौथो अध्यायको कथा प्रसङ्गमा प्रवेश गरौँ र हामीहरूले हिजो तेस्रो अध्यायको कथा प्रसङ्गमा श्रवण गरेका थियौँ कि मलमास भगवान श्रीहरि वैकुण्ठ नारायणका शरणमा पुगे र उनले भगवान नारायणसँग आफ्ना मनका इच्छाहरूलाई व्यक्त गरिरहेका छन् भन्ने विषयमा हामीले श्रवण गरेका थियौँ। र भगवान नारायणले सोध्नुहुन्छ चौथो अध्यायमा गएर, श्रृणु भगवान नारायण भन्दै हुनुहुन्छ नारदजीलाई, शृणु नारद वक्ष्येऽहं लोकानां हितकाम्यया अधिमासेन यत्प्रोक्तं हरेरग्रे शुभं वचः। हे नारद, अब त्यो अधिक मासले मलमासले भगवान वैकुण्ठ नारायणका शरणमा गएर के के भने त उनले भगवानले सोधेपछि र त्यो प्रसङ्ग म तिमीलाई सुनाउँदैछु नारद भनेर भगवान नरनारायण भन्नुहुन्छ। र अधिमासले भने, अहि नाथ कृपा निधे हरे न कथम रक्षसि मामिहागतम कृपणं प्रबले निराकृतं मलमासेत्य विदां विधाय मे। हे भगवान, हे नाथ, हे कृपानिधि, हे हरि, रक्षसी, मलाई कहिले हजुरले रक्षा गर्नुहुन्छ, पक्कै पनि रक्षा गर्नुहुन्छ भन्ने आशा लिएर म हजुरका शरणमा आएको छु भगवान। मलाई निराश बनाएर नफर्काइदिनुहोस् हजुरले, म यो पनि कामना गर्न चाहन्छु, किनकि मलाई सबैले मलमास, त्यागिएको मास, त काम नदिने मास भनेर सबैले मलाई अपहेलना गरिरहेका छन् भगवान। त्यसै कारणले म हजुरका शरणमा आएको छु। शुभ कर्मणि वर्जितं हि मां निरादिशं मलिनं सदैव तैः अवलोकयतो दयालुता क्व गता मेद्य कठोरता कथम। हे भगवान, मलाई सबैले शुभ कर्ममा त वर्जित होस् भन्छन्, त 13 महिनामा शुभ कर्म गर्नु हुँदैन, राम्रो काम गर्नु हुँदैन, 13 महिनामा त कुनै कर्म गर्नु, सत्कर्म गर्नै हुँदै हुँदैन भनेर सबैले मलाई अपहेलना गरेका छन् भगवान। त्यसैले म अत्यन्त दुखी भएर हजुर जस्ता दयालुका शरणमा आएको छु र अब हजुरले कठोर बनेर मलाई यहाँबाट निराश बनाएर नफर्काइदिनुहोस् भगवान। हजुरको कृपालुता दयालुता ममाथि वर्षाइदिनुहोस् भगवान। वसुदेव वराङ्गना यथा खलकना खलक कंस नलत सुरक्षियाः वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलाः। हे भगवान, हजुरले त कंसका जालबाट दुःखबाट वसुदेव र देवकीको पनि रक्षा हजुरले गर्नुभएको थियो। त्यसै गरी भगवान, म शरणमा आएको व्यक्ति, म मलमासलाई हजुरले कहिले चाहिँ म माथि कृपा वर्षाउनुहुन्छ होला भगवान, म माथि कृपा वर्षाइदिनुहोस् हजुरले। द्रुपदस्य सुता यथा पुरा खल दुःशासन दुःख तो द्विन्विताः वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलाः। हजुरले जसरी द्रुपद राजाकी छोरी द्रौपदीलाई दुशासनले वस्त्र हरण गरिरहँदा, चिरहरण गरिरहँदा अदृश्य रूपमा आएर वस्त्र प्रदान गरेर जसरी रक्षा गरिदिनु भयो भगवान, र त्यसै गरी हजुरले भनिदिनुहोस् मलाई हजुरले कतिखेर कृपा गरिबक्सिनुहुन्छ, त्यसै गरी म माथि कतिखेर हजुरले कृपा गर्नुहुन्छ भगवान, म त त्यो आशामा आएको छु हजुरका शरणमा। यमुना विषपानतो विता पशुपाला पशवो यथा त्वया वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सला। हे भगवान, हजुरले यमुना नदीमा कालिया नाग बसेका थिए, उनका र उनका परिवारका मुखबाट निक्लिएको विषद्वारा जसरी पशुहरूको रक्षा, गाईको रक्षा, जीव जन्तुको रक्षा, मानवको रक्षा, ब्रजवासीहरूको रक्षा जसरी हजुरले गर्नुभयो कालिया नागलाई दमन गरेर रमणक द्वीपमा फर्काएर, त्यसै गरी हजुरले म माथि कहिले कृपा गर्नुहुन्छ भगवान, म माथि पनि हजुरले त्यो कृपा गरिदिनु पर्यो भगवान। अनि उनी भन्दछन्, गजनायक यत्य रक्षितो झटति ग्राह मुखाद् यथा त्वया वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सला। हे भगवान, त्यो गजनायक गजेन्द्र त्यो हात्तीलाई तलाउमा स्नान गर्न भनेर जाँदा जलविहार गरिरहँदा गोहीले खुट्टामा पक्रेका बेलामा, खान लागेका बेलामा जसरी त्यो गजेन्द्रले स्तुति गरे, हजुरको पुकारा गरे, हजुरले तुरुन्त गएर अनि गोहीको शिरलाई छेदन गरेर त्यो गजेन्द्रलाई गोहीका मुखबाट मुक्त गरिदिनु भएको थियो भगवान, त्यो सङ्कटबाट बचाउनु भएको थियो। त्यसै गरी म माथि हजुरले कहिले कृपा गरिबक्सिन्छ भगवान, म माथि पनि त्यस्तो कृपा वर्षाइदिनुहोस्। हे दीनवत्सल, हे दीन दुखीका अधिष्ठाता, हे भगवान, म हजुरका शरणमा आएको छु, म माथि कहिले अब हजुरले कृपा बक्सी दृष्टि राखिदिनुहुन्छ भनेर रुँदै रुँदै मलमासले भगवान श्रीहरिलाई प्रार्थना गरे सज्जन। र प्रार्थना गरिसकेपछि भगवान नारायण भन्नुहुन्छ, इति विज्ञाप्य भूमानं वीरराम निरोत्सर मलमासोश्रु वदन तिष्ठ नग्रे जगतपते। उनले रुँदै रुँदै यसरी भगवानमाथि करुणा दृष्टि गर्दै भगवानलाई निहारी निहारी करुणाद्वारा निहारिरहेका थिए। भगवानले पनि उनलाई हेरिरहनु भएको थियो। उनका आँखाबाट झरेको त्यो आँसु र मुखबाट निक्लिएको वाणीले भगवानलाई पनि हृदय विदीर्ण गर्न बाध्य बनायो। भगवानको हृदय विदीर्ण भयो त्यतिखेर, दुखी हुनुभयो। भगवान श्रीहरिका आँखामा पनि आँसु आए त्यतिखेर। अनि त्यस पश्चात भगवान श्रीहरि भन्नुहुन्छ, श्रीहरिरोवाच वत्स वत्स किमस्त्यन्तं दुःखमग्नोऽसि साम्प्रतम् एतादृशं दुःखं किं ते मनसि वर्तते। हे वत्स, तिमी यति किन यसरी यति धेरै किन दुखी हुन्छौ? यति दुखी तिमी नहौ, तिम्रो दुःख देखेर म पनि दुखी भएँ भगवान भन्नुहुन्छ। त्यसैले नमे शरणमापन्न पुनः शोचितुमर्हसि। हेर, अब तिमीले यो दुःखलाई परित्याग गरिदेऊ, किनकि जो व्यक्ति मेरा शरणमा आउँछ नि उसका दुःखहरू सबै विनाश भएर जान्छन्। अब तिम्रा दुःख पनि छिट्टै विनाश भएर जानेछन्। यागत्य महादुःखी पतितोपि न शोचति किमर्थं त्वमिहागत्य शोक संविघ्न मानसः। जस्तै पतित व्यक्ति पनि, जस्तै पापी पनि मेरा शरणमा आउँछ भने उसका सारा दुःख कष्टहरूलाई म क्षमा गरिदिन्छु, उसका दुःख कष्टहरूलाई म निवारण गरिदिन्छु भने तिमी जस्ता व्यक्ति आयो भने के म तिम्रो दुःख, तिमीलाई म दुःखबाट पार लाउँदिनँ होला र? त्यसैले तिमी यसरी दुःखी नहौ र भन, तिम्रो वास्तविक दुःखको कारण के हो, तिमीलाई के दुःख छ भनेर भगवानले सोध्नुभयो। श्री हरि भगवानले सोधिसकेपछि अनि अधिक मासले भन्न लागे। भगवान नारायण भन्दै हुनुहुन्छ, हे नारद, भगवान मधुसूदनसँग भन्न लागे। अधिक मासले भन्दछन्, अज्ञातं किञ्चिनैवास्ति सर्वत्र भगवंस्तव आकाश इव सर्वत्र व्याप्य विश्वे व्यवस्थितः। हे भगवान, तपाईलाई थाहा नभएको त कुनै कुरा छँदै छैन, किनकि तपाईँ त सबै भूत प्राणीका हृदयमा विराजमान हुनुहुन्छ, सबैका भित्र तपाईँ बस्नुहुन्छ भने तपाईलाई सबैका कुरा पनि थाहा छन् अवश्यमेव, किनकि हजुर त आकाश जस्तै सर्वत्र हुनुहुन्छ, व्याप्त हुनुहुन्छ। त्यसैले हजुरलाई विष्णु भनेर भनिन्छ। विवेष्टि व्याप्नोति सर्वं जगत इति विष्णु, जो हर चिजमा व्याप्त रहन्छ, घटघटमा निवास गर्दछ, त्यसैले हजुरलाई विष्णु भनेर भनिन्छ। त्यसैले चराचरगतो विष्णु साक्षी सर्वत्र विश्वदृक् कूटस्थे मयि सर्वाणि भूतानि च व्यवस्थयाः। हे भगवान, तपाईँ त चराचर जगत प्राणीका हृदयमा साक्षी स्वरूपले विद्यमान हुनुहुन्छ, सर्वत्र विद्यमान हुनुहुन्छ। त्यसै कारणले हजुरलाई त सबै कुरा थाहा छ भगवान, हजुरलाई थाहा नभएको कुरा के छ होला र? त्यसैले संस्थितानि जगन्नाथ न किञ्चित भवता बिना किम न जानासि भगवान निर्भाग्यस्य मम व्यथाम। तपाईले त सबैका कुरा बुझ्नुहुन्छ, तपाई सबैभित्र बस्नुहुन्छ भने हे भगवान, म जस्तो मै अभागीका कुरा चाहिँ हजुरले किन बुझ्नु भएन अहिलेसम्म? हजुरले मेरो पीडा नबुझ्नुको कारण वास्तवमा म साह्रै अभागी रहेछु क्यार भगवान। हजुरले मेरै चाहिँ कुरा यति बेरसम्म बुझिदिनु भएन, मेरो पीडा बुझिदिनु भएन। हजुर त सबैको पीडा बुझ्नुहुन्छ। हे दीनवत्सल, मेरो ममाथि पनि हजुरले कृपा गरिदिनुहोस्। अब तथापि वच्मि हे नाथ दुःख जालमपवृतं तादृशं नैव कस्यापि न श्रुतं नावलोकितं। हे भगवान, के मेरा बारेमा हजुरले सुन्नु भएकै थिएन? मैले दुःख पाएको, मैले दुःखरूपी सागरमा डुबेको यति बेरसम्म हजुरलाई थाहै थिएन भगवान। त्यसैले अब म माथि अवलोकन गरिदिनु पर्यो, हजुरले म माथि दृष्टि राखिदिनु पर्यो र म माथि कृपा दृष्टि हजुरले निरन्तर रूपमा राखिदिनु पर्यो भगवान भनेर रुँदै रुँदै भन्न लागे। अनि उनी भन्छन्, क्षणालवा मुहूर्ताश्च पक्षमास दिवानिशं स्वामिनाम अधिकारस्ते मादन्ते निर्भया सदा। हे भगवान, म त क्षण क्षण पनि पल पल अत्यन्त दुखी भइरहेको छु। मेरा जीवनमा दुःखै दुःख, कष्टै कष्ट छ भगवान। भगवानले भन्नुभयो, के छ त तिमीलाई दुःख भन्दा उनी भन्छन्, न मे नाम न मे स्वामी नै कस्यिञ्चमाश्रय तस्मा निराकृत सर्वे साधिदेवे सुकर्मणः। हे भगवान, न मे नाम, मेरो कुनै नाम छैन, न मे स्वामी, मेरो मैनाको कुनै स्वामी छैन, मालिक छैन, नै कस्य नमाश्रय, मेरो आश्रय कोही पनि छैन, म त निराश्रय भइरहेको छु भगवान। त्यसैले मलाई सबैले तिरस्कार गरिरहेका छन्, सबैले तिरस्कार गरिरहेका छन् र मलाई कसैले मेरो महिनामा शुभ कर्म पनि गर्दैनन्, शुभ कार्य कसैले पनि गर्दैनन्। निषिद्धो मलमासो य मित्यन्दो वटग सदा तस्मात् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। हे भगवान, मलाई त सबैले निषिद्ध मास, यो त निषेधित मास हो, यसलाई निषेध गर्नुपर्छ, यो मलमास हो, त्यागिएको मास हो भनेर सबैले मलाई अपहेलना गर्छन् भगवान। त्यसै कारणले म त अत्यन्त दुःखी भएर, न मेरो स्वामी छ, मालिक छ, कोही रक्षक पनि छैन, त्यसैले म त दुःखी भएर मर्न चाहन्छु भगवान। र अन्तिम उपाय अब हजुरका शरणमा आएको छु, हजुरद्वारा पनि मेरो कुनै सुनवाई भएन यदि भने, हजुरले ममाथि कृपा दृष्टि राखिदिनु भएन भने अब मर्न सिवाय मेरो अरू कुनै पनि उपाय छैन भगवान। त्यसै कारणले गर्दा म अन्तिम शरण हजुरका शरणमा आएको हुँ भनेर रुँदै रुँदै भगवानप्रति उनले दुःख व्यक्त गर्न लागे। अनि भन्दछन्, निज धर्म समालोच्य यथा रुचि तथा कुरु पुनः पुनः पामरेण न वक्तव्य प्रभुर्महा। हे भगवान, अब हजुरले आफ्नो धर्म सम्झेर, आफ्नो कर्तव्य सम्झेर तपाईलाई जे इच्छा लाग्छ त्यही गरिदिनुहोस् भगवान। म अरू हजुरलाई यहाँभन्दा धेरै म केही भन्न चाहन्न, किनकि म जस्तो पामरलाई हजुरले एकचोटि कृपा गरिदिनुहोस् र हजुरका मुखारबिन्दबाट म मेरो बारेमा सुनेर तपाईले ममाथि कृपा गर्नुहुन्छ कि हुन्न त्यो कुरा म एकचोटि सुनेर यहाँबाट बिदा लिन्छु भगवान। म माथि हजुरले यो कृपा गरिदिनुहोस् र एकचोटि म माथि कृपा दृष्टि लगाइदिनुहोस्।
नभएदेखि मरिसेहम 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 पुनः पुनः इत्युक्ता मलमासोऽयं वीरराम विदेशुतः। हे ब्रह्मपुत्र नारद, त्यति भनिसकेर मरिसेहम मरिसेहम, म त अब मर्छु, म अवश्य मर्छु भगवान, अब म मर्छु, म बाँच्दिनँ, मेरो अन्तिम उपायहरू केही पनि छैन, हजुरले कृपा दृष्टि राखिदिनु भएन भने मेरो अन्तिम उपाय भनेको मृत्यु नै हो, अरू कुनै पनि छैन, मलाई अत्यन्त पीडा भएको छ भनेर त्यति भनिसकेर उनले विराम लिए, थचक्क भुइँमा बसे। उनका नसा नसा गलेका जस्ता देखिन्थे, आँखाबाट भर्र आँसु झुकाएर शिर झुकाएका छन्, आँखाबाट आँसुका धारा झरेका छन्, त्यस्तो अवस्थामा उनी छन्। तत पपात सहसा सन्निधौ श्रीरमापते तत्र तं पतितं दृष्ट्वा संसज्जात सुविस्मिताः। उनीले पपात, उनी भुइँमा लडेका छन्, बसेका छन्, भगवान रमापतिका अगाडि आँखाबाट आँसु बगेका छन्, दुखी भएर भगवानसँग निहालिरहेका छन्, अरू केही पनि बोलेनन्, चुप लागेर उनी बसेका थिए। त्यस्तो अवस्थामा अब भगवानले के भन्नुहुन्छ होला, मेरो मनको इच्छा त पक्कै बुझिदिनु भयो होला भनेर अन्तिम आशा गरेर उनी बसेका छन्। भगवान नारायण भन्नुहुन्छ, इत्युक्ता विरतिमुपागते धिमासे श्रीकृष्ण बहुल कृशावरावसन्नः प्रोवाच जगद गभीररावरम्यं निर्वाणं शिशिरमयोकनस संस्तम। भगवान भन्नुहुन्छ, यसरी भगवान उनले अधिक मासले विश्राम लिइसकेपछि भगवान श्रीकृष्ण पाण्डवहरूका साथमा बस्नु भएको छ। जसरी शिशिर ऋतुमा चन्द्रमा आकाशमा जसरी चम्किलो रूपमा देखिनुहुन्छ, त्यसै गरी पाण्डवहरूका बीचमा भगवान श्रीकृष्ण विद्यमान हुनुहुन्छ। कृष्णले पाण्डवहरूलाई यो प्रसङ्ग बताइरहनु भएको छ र भगवान नरनारायणले चाहिँ नारदजीलाई पनि त्यो कथा प्रसङ्ग बताइरहनु भएको छ। अब भगवान नारायणले के भन्नुहुन्छ अधिक मासलाई, त्यो कथा प्रसङ्ग अब अगाडि बताउनुहुन्छ र यहाँ आएर चौथो अध्यायको कथा प्रसङ्ग पनि पूर्ण हुन्छ। चौथो अध्याय पनि पूर्ण हुन्छ। र समादरणीय सज्जनवृन्द, बडा कारुणिक कथा प्रसङ्ग छ यो अधिक मासको, यो मलमासको प्रसङ्ग अत्यन्त कारुणिक कथा प्रसङ्ग रहेको छ। र अगाडि अब पाँचौं अध्यायमा अझै उत्तम कथा वर्णन गरिएको छ। त्यो कथा प्रसङ्ग हामी भोलिको कथामा अवश्यमेव श्रवण गर्ने नै छौँ। र हजुरले त्यो सबै सबैलाई परमात्मा भगवान पुरुषोत्तमको कृपा प्रसाद सदा सर्वदा प्राप्त होस्। र यो पिटी शान्तिराम नेपाल यो युट्युब च्यानललाई निरन्तर रूपमा श्रवण गरेर हजुरहरूले लाइक अनि सब्सक्राइब त्यस पश्चात सेयर गरेर पनि पुण्यको भागी बन्नुहोला भन्दै हजुरहरू सबैप्रति पुरुषोत्तम भगवानको कृपा प्रसाद सदा हजुरहरूलाई प्राप्त बनिरहोस्। सदा दिनहरू हजुरहरूका शुभै शुभ मङ्गलै मङ्गल रहन् भन्ने यिनै कामनाका साथ मेरा वाणीलाई विश्राम दिन्छु। हरि ओम तत्सत। ओम शान्तिः शान्तिः शान्तिः।